निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कँडेल। ज्योतिष प्रदीप पौडेलले फागुन 7 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 फागुन 7 गते बुधबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि। आज राष्ट्रिय प्रजातन्त्र दिवस, नेपाल सम्वत 1145। सूर्योदय बिहान 6:40 हुनेछ भने सूर्यास्त साँझ 5:57 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। कार्य सफलता र विविध लाभको योग छ। पारिवारिक सुख, भ्रमणको योग र आफन्तीसँग भेटघाट हुनेछ। यद्यपि आर्थिक व्ययको सम्भावना छ। वृष राशि। कुनै नयाँ योजना तय हुनेछन्। प्रेममय वातावरण र कुनै स्थान भ्रमणको योग छ। खुसी छाउनेछ। नयाँ कामको थालनी हुनेछ। लगानीमा वृद्धि होला। मिथुन राशि। समयले साथ दिएको छैन। अनावश्यक पीर र अपजसले मनमा नरमाइलो हुनेछ। कामहरू अधुरै रहनेछन्। धनहानि होला। स्वास्थ्यले साथ दिने छैन। कर्कट राशि। पारिवारिक कलह र विवादको योग छ। मुद्दा र विवादमा सतर्क रहनुहोला। हानि र सङ्कट पर्न सक्छ। कुनै नजिकैको धार्मिक स्थलको दर्शनले मन शान्त होला। सिंह राशि। हर्षोल्लास र खुसीको योग छ। रोकिएका काम बन्नेछन्। सरकारी तवरबाट सहयोग पाइनेछ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। कन्या राशि। आर्थिक व्ययको योग छ। कार्य असफलता र अपजसले मनमा खिन्नता आउनेछ। मानसिक पीरले पलायनको सोच आउनेछ। आर्थिक लेनदेनमा सजग रहनुहोला। तुला राशि। आँटे ताकेको पुग्नेछ। कार्य सफलता र पराक्रममा वृद्धि हुनेछ। पेसागत स्थलमा विवाद रहन सक्ने हुनाले होसियार रहनुहोला। आकस्मिक लाभको योग समेत छ। वृश्चिक राशि। मन चञ्चल र खर्चको योग छ। अनावश्यक कार्यमा धन खर्च हुनेछ। कार्य विलम्ब र हैरानीले थप घाटा हुनेछ। खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहनेछ। धनु राशि। भाग्यमानी समय सिद्ध छ। विपरीत लिङ्गीको सहयोगमा काम बन्नेछन्। बौद्धिक पक्ष सफल रहनेछ। रोकिएका कार्य सम्पन्न हुनेछन्। परीक्षामा पास हुने योग छ। मकर राशि। पेसागत सन्तुष्टि, स्तर उन्नतिको योग छ। हर्ष उल्लासको समय छ। पारिवारिक र सामाजिक सहयोग पाइनेछ। सेयर बजारको कारोबारमा सफल हुने योग छ। कुम्भ राशि। मानसिक पीर र खिन्नताले पलायनको सोच आउनेछ। पारिवारिक र सामाजिक कुराले पिरोल्नेछ। खर्चमा वृद्धि होला। आकस्मिक दुर्घटनाका योग समेत रहेकाले टाढाको यात्रा नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। कुनै पनि निर्णयमा सरिक नहुनुहोला। बिहे र शत्रुतामा वृद्धि होला। मुद्दा मामिलाको योग छ। सोच विचारले काम गर्नुहोला। लेनदेनको कारोबार औपचारिक ढङ्गले मात्रै गर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।